मतदाता परिचय पत्रको स्याम्पल कार्ड हो। यसमा चाहिँ तपाईँको प्रि प्रिन्टेड कार्ड आएको हुन्छ, जुनमा चाहिँ सेक्युरिटी फिचरहरू चाहिँ पहिले नै यो कार्डमा हुन्छ। त्यो मध्ये तपाईँको पहिलो नम्बरमा चाहिँ यो भोइड पेन्टोग्राफ भन्छ, यो छेउको। यो चाहिँ तपाईँको सेक्युरिटी फिचर यसको के हो भनेदेखि यसलाई तपाईँले फोटोकपी गर्दाखेरि भोइड भनेर आउँछ, ओरिजिनल जस्तो नआएर भोइड देखिन्छ। त्यसपछि दुई नम्बरमा भनेको तल तपाईँको यो मतदान स्थलको तल एउटा लाइन जस्तो देखिन्छ, त्यो चाहिँ तपाईँको लाइन नभएर माइक्रो टेक्स्ट भन्छ यसलाई। यसको चाहिँ कस्तो हुन्छ भने तपाईँको म्याग्निफाइङ ग्लासले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ इलेक्सन कमिसन नेपाल भनेर देखिन्छ। अनि तेस्रो नम्बरमा यसको भनेको तपाईँको यहाँ क्युआर कोड छ। क्युआर कोडमा चाहिँ तपाईँको नाम भयो, त्यसपछि मतदाता नम्बर भयो, जन्ममिति र नागरिकता नम्बरलाई चाहिँ तपाईँको यहाँ कोडमा राखिएको हुन्छ र तपाईँले स्क्यान गर्दाखेरि चाहिँ त्यो सबै इन्फर्मेसनहरू चाहिँ देखिन्छ। अर्को भनेको चाहिँ तपाईँको यो ब्याकग्राउन्डमा इलेक्सन कमिसनको बिल्डिङको लोगो छ र यसलाई तपाईँले फोटोकपी गर्दाखेरि चाहिँ यो देखिँदैन। यति चिज छ। अनि बाँकी चाहिँ यहाँनिर हामी प्रिन्ट गर्छौँ।
अगाडिबाट पनि गर्छु, अगाडिबाट उताबाट होइन पल्टाएर।